आदरणीय दर्शकवृन्द, नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। माननीय रक्षा मन्त्रीद्वारा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको निरीक्षण भ्रमण। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माद्वारा मित्रराष्ट्र भारतको 4 दिने भ्रमण सम्पन्न। सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जा 2078 सहमति पत्रमा हस्ताक्षर। मित्रराष्ट्र चीनको जनमुक्ति सेनाद्वारा नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण। जनहित कार्यमा नेपाली सेना। र अन्त्यमा खेलकुद गतिविधि। माननीय रक्षा मन्त्री डाक्टर श्री मिनेन्द्र रिजालले यही मङ्सिर 1 गते काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 2 सानो भर्याङ स्थित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान तथा अन्तर्गत महाविद्यालयहरूको निरीक्षण भ्रमण गर्नुभएको छ। उक्त भ्रमणमा रक्षा सचिव श्री बेगेन्द्र राज शर्मा पौड्याल, कल्याणकारी योजना महानिर्देशक उपरथी श्री आनन्द कुमार अधिकारीको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा मित्रराष्ट्र भारतको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएको छ। प्रस्तुत छ एक रिपोर्ट।
मित्र राष्ट्र भारतका स्थल सेनाध्यक्ष जनरल एमएम नरवणेको औपचारिक निमन्त्रणामा गत कार्तिक 23 गतेदेखि 26 गतेसम्म प्रधान सेनापति महारथी प्रभुराम शर्मा र सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्माले भारतको नयाँ दिल्ली भ्रमण गर्नुभएको थियो। उहाँहरूलाई बलाधिकृत रथी बालकृष्ण कार्की, भारतीय महामहिम राजदूत विनय मोहन क्वात्रा र अन्य मित्र राष्ट्रका सहचारीहरूले मध्य एयरबेस गौचरमा विदाई गर्नुभएको थियो। भ्रमणको पहिलो दिन कार्तिक 23 गते महारथी शर्माले गार्ड अफ अनरको निरीक्षण गरी राष्ट्रिय समर स्मारक शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस पश्चात महारथी शर्माले भारतीय सेनाका सेनाध्यक्ष जनरल एमएम नरवणे, रक्षा सचिव अजय कुमार र भारतीय एयर चिफ मार्शल भीआर चौधरीसँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सोही साँझ महारथी शर्माको सम्मानमा भारतीय सेनाध्यक्षद्वारा आयोजित रात्रिभोज कार्यक्रममा सरिक हुनुभएको थियो। नेपाली सेना र भारतीय सेनाबीच रहिआएको परम्परागत आपसी सौहार्द सम्बन्ध अनुरूप दुवै देशका सेना प्रमुखलाई कदर स्वरूप सन् 1950 देखि मानार्थ महारथी दिने ऐतिहासिक प्रचलन बमोजिम भ्रमणको दोस्रो दिन गत कार्तिक 24 गते महारथी शर्मा भारतका राष्ट्रपतिबाट एक विशेष समारोहका बीच भारतीय सेनाको मानार्थ महारथीको दर्जानी चिन्हबाट सुशोभित हुनुभएको थियो। कार्यक्रम पश्चात महारथी शर्माले भारतीय सेनाका Chief of Defence Staff General Bipin रावतसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भ्रमणको तेस्रो दिन गत कार्तिक 25 गते महारथी शर्माले भारतका परराष्ट्र मन्त्री एस जयशङ्कर, रक्षा मन्त्री राजनाथ सिंह र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित कुमार डोभालसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्नुको साथै भारतको नेसनल डिफेन्स कलेज र भारत स्थित नेपाली राजदूतावासको अवलोकन भ्रमण समेत गर्नुभएको थियो। सोही भ्रमणको दौरान सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्माले भारतीय सैनिक श्रीमती कल्याणकारी सङ्घद्वारा सञ्चालित विविध कल्याणकारी कार्यक्रम तथा गतिविधिहरूका बारेमा जानकारी लिनुको साथै सङ्घका अन्य पदाधिकारीहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। यस भ्रमणबाट दुवै छिमेकी राष्ट्रका सेनाबीचको सम्बन्धलाई थप मजबुत पार्ने, राष्ट्रिय सुरक्षा र हितका विषयहरू लगायत द्विपक्षीय सैनिक सम्बन्धमा सकारात्मक प्रभाव निर्माण भएको छ।
प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको उपस्थितिमा गत कार्तिक 22 गते सैनिक सकल दर्जा सहुलियतपूर्ण आवास कर्जा 2078 राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत, राष्ट्रिय बीमा संस्थानका प्रशासक, सैनिक कल्याणकारी महानिर्देशक बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। यसबाट सैनिक सेवामा 10 वर्ष पूरा गरेका श्रीमान वा श्रीमती कसैको नाममा घर नरहेका बहालवाला सकल दर्जालाई अत्याधिक सहुलियतपूर्ण ब्याजदर 3.32 प्रतिशतमा मुलुकभर निजी आवास निर्माण गर्न रु 25 लाखसम्मको आवास कर्जा उपलब्ध गराइने प्रावधान भएको छ। यसरी सहुलियतपूर्ण आवास कर्जा कार्यान्वयनमा आए पश्चात कल्याणकारी सेवा सुविधा वृद्धि भई सैनिक सेवामा आर्थिक राहत पुग्ने देखिन्छ।
सैनिक श्रीमती संघको 38औं वार्षिक उत्सव गत कार्तिक 22 गते विशेष पूजा अर्चना, झण्डोत्तोलन लगायत विविध कार्यक्रमहरू आयोजना गरी सम्पन्न भएको छ। उक्त समारोहका प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा र संघकी अध्यक्ष सुनिता शर्माद्वारा सैनिक श्रीमती संघको वार्षिक मुखपत्र सेवासुमनको विमोचन गर्नुभएको थियो। कार्यक्रममा अन्य रथीवृन्द, अधिकृत तथा संघका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मित्रराष्ट्र चीनको जनमुक्ति सेनाद्वारा नेपाली सेनालाई सहयोग स्वरूप प्रदान गरिएको 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर सहित 3 लाख डोज कोभिड-19 खोप भेरोसिल गत कार्तिक 22 गते जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच मित्रराष्ट्र चीनका महामहिम राजदूत होउ याङ्कीले प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मालाई हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा प्रधान सेनापति महारथी श्री शर्माले उक्त सहयोगको लागि मित्रराष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा अन्य रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग मित्रराष्ट्र कोरियाका महामहिम राजदूत मिस्टर पार्क चोङसुकले गत कार्तिक 30 गते जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उक्त भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। गत कार्तिक 22 गते संयुक्त राष्ट्रसङ्घका Assistant Secretary General Mister Christian सन्डर्सको नेतृत्वको टोलीले 4-4 वर्षमा रिइन्बर्समेन्ट रेटको समीक्षा गर्नका लागि गरिने क्वाड्रेनियल सर्वेका सम्बन्धमा छलफल तथा निरीक्षण कार्य गरी कार्तिक 23 गते स्वदेश फिर्ता भएको छ। उहाँले निरीक्षण भ्रमणका सिलसिलामा माननीय रक्षा मन्त्री डाक्टर श्री मिनेन्द्र रिजाल, माननीय परराष्ट्र मन्त्री डाक्टर श्री नारायण खड्का र प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। त्यसैगरी नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र काभ्रेपलाञ्चोक पाँचखालको पनि निरीक्षण भ्रमण गर्नुभएको थियो। बारा जिल्ला अम्लेगञ्ज अवस्थित प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयमा स्वदेशी तथा विदेशी शिक्षार्थी सम्मिलित Counter Insurgency and Jungle Warfare तालिमको गत कार्तिक 30 गते एक कार्यक्रमका बीच सैनिक तालिम महानिर्देशक उपरथी श्री निरञ्जन कुमार श्रेष्ठले तालिम समापन गर्नुभएको थियो। नेपाली सेनाका 75 जना र मित्रराष्ट्रहरू अमेरिका, केन्या, बंगलादेश, श्रीलङ्का र कोरियाबाट एक एक जना गरी जम्मा 80 जना शिक्षार्थीहरू सहभागी उक्त तालिमको समापन कार्यक्रममा नेपाली सेनाका रथीवृन्द तथा अधिकृत लगायत नेपालस्थित अमेरिकी राजदूतावासका सैनिक सहचारी, अफिस अफ डिफेन्स कोअपरेसनका प्रमुख लगायतको उपस्थिति रहेको थियो। मुगु जिल्ला छायानाथ नगरपालिका 9 स्थित राराताल परिसरमा गत कार्तिक 26 गते सोही जिल्लामा तैनात श्रीबक्स गुल्माबाट खटिएको टोली र राष्ट्रिय निकुञ्ज कार्यालयको कर्मचारीहरूको सहकार्यमा ताल सरसफाई अभियान सम्पन्न भएको छ। बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका स्थित क्रिएटिभ ह्यान्डद्वारा यही मङ्सिर 4 गते आयोजित नेपालगञ्ज म्याराथन सातौं संस्करणमा 10 किलोमिटर पुरुष खुल्ला दौडमा नेपाली सेनाका सिपाही मुकेश पाल प्रथम भएका छन् भने 42.195 किलोमिटर फुल म्याराथन पुरुषतर्फ अमलदार नरेन्द्र राउत द्वितीय भएका छन्। उक्त कार्यक्रममा माननीय खेलकुद तथा युवा मन्त्री महेश्वर गहतराज, पश्चिम कमान्ड सेनापति उपरथी प्रेम शाही लगायत अन्य रथीवृन्द, अधिकृत तथा अन्य दर्जाको उपस्थिति रहेको थियो। काठमाडौँ जिल्ला त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल बक्सिङ संघको आयोजनामा यही मङ्सिर 3 गते सम्पन्न भएको प्रकाश दाहाल स्मृति दोस्रो महिला तथा पुरुष राष्ट्रिय बक्सिङ प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका पुरुष तथा महिला खेलाडीहरूले विभिन्न विधामा 12 स्वर्ण, 8 रजत र 5 काँस्यसहित 25वटा पदक प्राप्त गरी त्रिभुवन आर्मी क्लब पुरुष तथा महिला दुवैतर्फ टिम च्याम्पियन भएको छ। प्रथम हुने पुरुष तथा महिला खेलाडीहरूले नगद 500 युरो, द्वितीय हुनेले 300 युरो र तृतीय हुने खेलाडीहरूले 200 युरो सहित मेडल तथा प्रमाणपत्र प्राप्त गरेका छन्। उक्त कार्यक्रममा इन्टरनेसनल बक्सिङ एसोसिएसनका अध्यक्ष उमर क्रेम्बलेभको उपस्थिति रहेको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यहीँ समाप्त हुन्छ। नमस्कार।